नेपाल सरकारले खेलाडीहरूको लागि केही गरेन भनिरहेको अवस्थामा तपाईँले यति राम्रो काम गर्नुभएको छ, के भन्नुहुन्छ नेपाल सरकारलाई?
सरी, फेरि भन्नु त।
जस्तो खेलकुदमा सरकारले खासै ध्यान दिएको छैन, खेलाडीहरूलाई ध्यान दिएको छैन भनिरहेको अवस्थामा तपाईँले नेपालको मान शान राख्नु भएको छ, के भन्नुहुन्छ सरकारलाई, के गरिदिनुपर्छ अब खेलाडीको लागि?
सरकारलाई के भन्नु, अब यत्रो माया गर्ने मान्छेहरू पाइरहेको छु, फ्यान्सहरू यत्रो अझै
भाइ यार तिम्रो हातमा आयो।
अब उहाँहरूको लागि अझै लड्न मन छ, जति माया गर्ने हुनुहुन्छ उनीहरूको लागि अझै लड्न मन छ, अझै गर्नु मन छ। मेरो टिमको लागि अनिल दाईहरू, सुशान्त दाईहरू देख्नु भएको छ, हाम्रो टिम एनडब्लुसी टिम लक एन्ड रोल, मलाई कोचिङ गराउनु हुने, सपोर्ट गर्नुहुने सबैको लागि अझै लड्नु छ। मेरो माया गर्ने सबै देशवासीहरूको लागि लड्नु छ।
धेरै साथीहरूले बेल्टको कुरा गरिराख्नु भएको छ, बेल्टको कुरा गरिराख्नु भएको छ।
बेल्ट लिएर आउनु भन्दा दाइ।
बेल्ट चाहिँ खासमा हाम्रो लगेजहरू एक्सचेन्ज भएछ कि साथीसँग, अनि साथीको लगेजमा गएको छ बेल्ट चाहिँ।
हजुर हजुर।
त्यस्तो बेल्ट देखाउनु पर्यो भने चाहिँ बेल्ट देखिसक्यो, बोर्डरमा आइसक्यो, त्यही हो।
अब अर्को कुन गेम खेल्दै हुनुहुन्छ रिसेन्टली?
अहिले फिक्स भएको छैन, तर अब छिटै अब अगाडि बढ्दै जाने हो,
अब त युएफसी खेल्नुपर्छ सर,
हजुर
हेर्दै जाउँ, मिहिनेत गर्दै जाउँ, कहिले के पुगिन्छ।
युएफसी हान्नुपर्छ दाइ।
हजुर हजुर
अहिले नै फिक्स भन्न सकिँदैन कि यहाँ जान्छु म, बाटो छ, अब बाटोमा हिँड्दै जाने हो।
यति बेला चाहिँ हजुरले कसलाई सम्झिराख्नु भएको छ?
हजुर। अहिले कसलाई सम्झिराख्नु भएको छ विशेष गरी?
लुई चाहिँ नि भइदिनु भएको भए यहाँनिर अझै म खुसी हुन्थेँ। लुई चाहिँ अलिक पछि
दाइ यो
हजुर हजुर।
भयो,
पशुपतिको पश्चात
आफूले कम मिहिनेत गरेको छ।
तपाईँलाई त च्यालेन्ज गर्नुभएको थियो, त्यो त नेपाललाई नै च्यालेन्ज गरेको थियो। त्यति बेला चाहिँ कतिको रिस उठ्दो रहेछ?
रिस उठ्ने भन्दा अब अपोनेन्टले जसले जो पनि अपोनेन्ट भएपछि अलिकति च्यालेन्ज त गरि नै हाल्छ, रिस उठ्ने होइन। जस्ट लाइक मेरो अपोनेन्ट हो, म त्योसँग जुझ्नु छ, त्यसलाई जसरी नै हराउनु छ, त्यति हो।
हजुरले त नेपालको नामै राख्नुभयो नि होइन?
थिएँ, त्यही भएर त्यस्तो केही लागेन।
दामी दाइ।
जसले जे भने नि अब मैले कतिको मिहिनेत गरेको छु, मेरो मिहिनेतमा मलाई भरोसा थियो
यस दाइ, बाघ
हो, तपाईँलाई यहाँ धेरै समर्थकले बाघ भनिराख्नु भएको छ
र मैले गरेँ।
बाघै हो, बाघै हो, बाघ।
होइन, के कस्तो लागिरहेछ तपाईँ बाघ हो?
यस दाइ, बाघै हो नि,
पाउनलाई यत्रो गरिरहेको थिएँ, खुसी लागिरहेको
बाघै हो। Go tiger, tiger, tiger.
सुन्दर
तपाईँको कति समय अगाडिदेखिको मेहनत हो यो चाहिँ?
जन्मदेखि मेहनतमै छु भनौँ न, जन्मदेखि मेहनतमै हो।
हजुर, अब तपाईँलाई यति बेला देशका ठुल्ठुला नेताहरूले पनि एकदमै धेरै सम्मान गरिराख्नु भएको छ, यो अवस्थामा चाहिँ कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, अब यस्तो माया पाइरहेको छु, जस्तो दुःख गरेको थिएँ त्यो दुःख अनुसारको माया पाइरहेको छु, अझै गर्नु छ, अझै पाउने आशा छ। त्यही हो।
डर चाहिँ कतिको थियो स्टेजमा जति बेला तपाईँ छिर्दै हुनुहुन्थ्यो?
पहिला हुन्छ, त्यो एनआइटीमा छिरेपछि डर भन्ने कुरा हुँदैन, भित्र छिरेपछि अब जुत्ने हो, लड्ने हो, अर्कोलाई जसरी नै ढाल्ने हो। ट्रेनिङ गरेपछि त्यो डर भन्ने कुरा, ट्रेनिङ गरेको छैन भने चाहिँ अब डर हुन्छ।
मैले कसरीसँग दिनुपर्छ यो पशुपतिको पर्छ दाइको लागि है। जय नेपाल। दाइ ढाका टोपी लाउनु है, भात गाउने टोपी। जय नेपाल।
त्यस्तो के हो छैन, अब के भन्नु सरकारलाई,
हस् हस् हस्।
यहाँ त्यसरी हो।
के भन्नु छ सरकारले आफैले देख्नुपर्ने कुरा नेपालको हालत के छ, नेपाल हरेक कुरामा जस्ट त्यो एमएमए मात्र नभएर हरेक कुरामा उहाँहरूले बुझ्नुपर्ने हो। अब म एमएमएको लागि नै यो गर्नु भनेर भन्न सक्दिनँ, देशकै लागि अब अलिकति सोच्नुहोस्, होइन देशको हालत के छ, जनताको मागहरू के छ, जनताहरूले के खोजिरहेछ,
अरूले गरोस् नगरोस् दाइ होइन, नेपाली जनता तपाईँको साथमा छन् दाइ, सबैजना तपाईँको सपोर्ट दाइ।
त्यही भएर यत्रो मिहिनेत गरिरहेको छु। जनताहरूको मायाले चाहिँ अलिकति मलाई एनर्जी आउँछ, जनताहरूको मायाले नै अझै मिहिनेत गर्न मन लाग्छ, अझै गर्नु छ, भर्खर सुरु गरिरहेको छु, त्यही हो।
हाम्रो कोच सर कता हुनुहुन्छ?
धन्यवाद। कोच पछाडि।
पछाडि हुनुहुन्छ?